तपाईँहरू जसले यो आवाज सुन्दै हुनुहुन्छ, तपाईँहरूसँग दाङलाई राजधानी बनाउनुपर्छ भन्ने सोच छ भने दाङलाई राजधानी बनाउँदा बङ्गालीहरूको सम्पूर्ण प्रदेश नम्बर 5 को उज्जवल भविष्य देख्नुहुन्छ भने यो अभियानमा आधा घण्टा समय बिताइदिनुहोस्। यो अभियानमा सहभागी भइदिनु म अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ दबाब र्याली गर्दाखेरि काठमाडौँमा विभिन्न राजनीतिक ढङ्गका छलफल भइरहेका छन्, राजनीतिक खिचातानी तानातानका कुरा भइरहेका छन्। सभामा अन्य कुराहरू आए पनि माथि सीमित ढङ्गका कुरा छन्, सत्ता स्वार्थका कुरा जोडिएका छन्, राजनीतिक मुद्दाका कुरा जोडिएका छन्। यो राजनीतिक अधिकारका लागि नेपालको को कहाँ कसरी सुरक्षित हुन्छ भन्ने नाममा दाङको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। यो नागरिकको आवाज हो। दाङको भविष्यमाथि खेलवाड गर्ने नेपालको भविष्य पनि सुरक्षित हुनेवाला छैन। बङ्गाली जनताले त्यो भविष्य सुरक्षित रहन दिने छैनन्। म अहिले केही बेरमा यहाँबाट छोटो र्यालीको आयोजना गर्दैछौँ। वीरेन्द्र चोक पुगेर घोडा चोकबाट हामी तरकारी मण्डीको चोकमा आउनेछौँ।